यस्तो छ कि साथी, हाम्रो कुनै पनि जुन गोल्स छन् हैन, त्यो तपाईको यो बुलको एन्डको लागि हो, बुलसम्म अप्टिमम जब पुग्छ त्यसको लागि हो हैन। अब तपाईलाई दोबर त हुन्छ नै हैन, तर कुन टाइम पिरियडमा हुन्छ, हुन सक्छ कुनै कुरा तपाईको 20 दिनमा पनि डबल हुन सक्छ, कुनै कुरालाई तपाईको 6 महिना लाग्न सक्छ। त्यो वेटिङ गेम हो। तर डबल भएपछि मान्नुस् तपाईको 20 दिनमा होस् वा 6 महिनामा होस्, डबल भएपछि आधी चाहिँ बेच्नु होला भन्ने मेरो सल्लाह रहन्छ जहिले पनि है। बुझ्नुभयो मेरो कुरा?
हस् सर दाइ, धन्यवाद धन्यवाद।
धन्यवाद।
बुझ्यो सर।
ल भोटेकोशी हेली रिजोर्ट पनि आयो, फलो गरिहाल्नु होला 50% डिस्काउन्टको लागि।
सर नमस्कार।
नमस्कार हजुर।
यो नोबिल ब्याङ्कको बारेमा अलिकति भनिदिनु न, यसमा लगानी गरेको लसको लस भइयो सर।
मेरो 3वटा गोल्डन रुल के हो हजुर, थाहा छ?
हजुर हजुर भन्दैन
गोल्डन रुल के हो थाहा छ हजुरलाई?
छैन।
छैन? त्यो सुन्नु होला, याद गर्नु होला, अनि त्यसपछि प्रश्न गर्नु होला है। तल झारमा है उहाँलाई साथीलाई। अरू साथी?
सर नमस्कार। हेमन्त सर नमस्कार।
नमस्कार हजुर।
मसँग एनएफएस र एसएफसिएल थियो सर, त्यसबाट निस्कने भन्दा भन्दा निस्कन सकिएन, के गरौँ? त्यसलाई सिफ्ट गरेर सिन्धुतिर जाउँ सर?
हुन्छ हजुर, सिफ्ट गर्नमा केही नराम्रो होइन, पैसा बाहिर जानु भएन, पैसा मार्केटमै विदिन the script घुम्न सक्छ, त्यसमा ठुलो कुरा होइन है।
ठिक छ, दाइले जे भन्नुहुन्छ, हामी सरले जे भन्नुहुन्छ त्यही मानिरहेका छौँ। अनि ज्योति विकासतिर जान सकिन्छ सकिन्न सर हामी?
म त जान्न, अब हजुर चाहिँ जान सक्नुहुन्छ। हजुर के भन्नु?
होइन सर, नगए हामी जान्ने होइन सर। त्यसो भए मैले I Sunday चाहिँ म सिफ्ट हुन्छु सर, सिन्धुतिर सिफ्ट हुन्छु। Thank you sir.
अरू साथी, यहाँ तपाईँहरूले एउटा कुरा ध्यान दिनुभएको छ साथीहरू, मान्छेहरूले यहाँ सेयरको मात्र कुरा गर्न आउँछन्। मैले एउटा फर्मुला दिन खोज्छु, एउटा मान्छेहरूलाई बुझाउन खोज्छु कि कसरी पैसा कमाइन्छ, कुन चाहिँ गोल्डन रुल्सहरूलाई फलो गर्नुभयो भने तपाईँले पैसा कमाउनुहुन्छ। त्यसमा कसैलाई पनि कुनै
दाइ नमस्ते।
बोलिरहेको छु पर्खनु है, कसैलाई पनि कुनै पनि सरोकारै छैन कि हामीले के बुझाउन खोजिरहेछौँ। मान्छेहरूलाई यहाँ आउनु छ, सेयरको बारेमा सोध्नु छ, 3 दिन पैसा इन कसरी हुन्छ त्यस बारेमा सोध्नु छ, अरू केही पनि मतलब छैन मान्छेहरूलाई। मान्छेहरूलाई बेसिक कुराहरूसँग कुनै सरोकारै देख्दिनँ कि एक्चुअलमा। त्यो हेरेर अचम्म लाग्छ। अनि भन्छ हामी डुब्यौँ, डुब्नु त पर्छ नि। यदि तपाईँलाई गोल्डन रुल्सहरू थाहा छैन, यदि तपाईँलाई कसरी पैसा बन्छ त्यसरी थाहा छैन भने तपाईँ यो मार्केटमा लगानी गर्नुहुन्छ भने डुब्नु नै हुन्छ, त्यो पक्का। त्यसैले अनुसन्धान जरुरी छ, एजुकेसन जरुरी छ, लिट्रेसी जरुरी छ एबाउट the share market है। सो यो कुरा बुझ्नुहोस् है। सो यसरी बुझौँ। ल अब अरू साथीहरूलाई नलिनु होला, जतिजना छन् म त्यतिसँग कुरा गर्छु, म बढी बेर कुरा गर्न सक्दिनँ है। ल माथि भएका साथीहरू, सुभाषजी बोल्दै हुनुहुन्थ्यो, के भयो?
दाइ नमस्ते।
नमस्ते हजुर।
हजुरको लाइभमा फर्स्ट टाइम आउन पाएँ, खुसी लाग्यो दाइ।
हजुर
त्यो सिन्धु मैले अस्ति अलि पहिल्यै लिएको थिएँ 300 जतिमा, अस्तितिर बेचियो 1100को एराउन्डमा।
हजुर
अब फेरि के एक राउन्ड हान्दा ठिक होला हजुर?
हुन्छ हजुर। जुन स्क्रिप्टले तपाईँलाई 300 देखि यहाँसम्म दिएको छ, पक्कै पनि उसले दिन्छ होला।
हस् दाइ, हस्, thank you हजुर।
Thank you तानुजी। ल साथीहरू, अब कसैले फलो गरेको छैन भने यो दुईटा आइडी फलो गरिहाल्नु होला तुरन्तै। यसले लाइफ चेन्जिङ एक्सपिरियन्स पाउनुहुन्छ तपाईँले।
तपाईँको घरमा केही पनि बिग्रियो भने तुरन्तै स्मार्ट दाइ छ। हलिडेहरूको लागि तपाईँको भोटेकोशी छ, भोलि फ्राइडे छ, तपाईँको रिजोर्ट प्याक रहन्छ, त्यसले फोन गरेर अनि बुकिङ गरेर मात्र जानु होला है। भोलि रिजोर्ट जो पनि हाम्रो साथीहरू छन् 50% डिस्काउन्ट पाइहाल्नुहुन्छ हैन। सो गरिसक्नु भयो फलो। अब साथीहरू फेरि मैले भने दोबर भएपछि आफ्नो शेयर आदि बेच्नुपर्छ हैन, ताकि आफ्नो क्यापिटललाई बचाउनुपर्छ। तपाईँ बच्नुभयो भने मात्र हजुर अगाडि जान सक्नुहुन्छ। तीनवटा गोल्डन रुल्स यदि याद छैन भने म फेरि भनिदिन्छु। एउटा तपाईँको लो क्याप हुनु पर्यो, दोस्रो कुशल खेलाडी हुनु पर्यो, तेस्रो प्रमोटर शेयर अनलक नभएको स्क्रिप्ट हुनु पर्यो। यो तीनवटा गोल्डन रुल्स छ। अब तपाईँले किनेपछि तपाईँको दोबर भएपछि आदि बेच्नुपर्छ जहिले पनि, र इमोसनल कन्ट्रोल हुनुपर्छ। मार्केटमा घट्न बित्तिकै सक्यो भन्ने होइन, धेरै ठाउँ छन्, धेरै धेरै टाइम पाउनुहुन्छ तपाईँले पैसा बनाउने। सो त्यसमा सोच्नु भएन। अहिले जुन क्वेसन सोध्दै हुनुहुन्छ कुनमा हुनुहुन्छ, अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ होइन। त्यो चारवटा छ, पाँच छ बेसिकली, तर पाँचौँ भनेको कारवाहीमा पर्न सक्छ नारायणी, त्यसैले हामी चारवटामा छौँ। चारवटाको राइट सेयर पनि आउन सक्छ। सो त्यसले गर्दा चाहिँ तिनीहरू एट्र्याक्टिभ भएको छ अलिकति। सो त्यो कुरामा हामीले ध्यान दिने। अब एकजनाले सोध्दै हुन्छ बारम्बार 1 को 4, अब 1 को 4 के भन्न खोज्नुभयो? 1 करोडको 4 करोड भन्नुभयो कि एउटा कित्ताको 4 कित्ता भन्नुभएको छ? बुझ्न गाह्रो भएको छ। त्यसैले फेरि म भन्छु तपाईँलाई होइन, 1 को 4 त्यसरी तुरन्तै नखोजौँ होइन। सो यो मार्केटमा अहिले लङ वे टु गो, धेरै धेरै समय छ पैसा बनाउनको लागि। अहिले नै यस्तो आत्तिएर पैसा बनाउनु पर्ने जरुरी म चाहिँ देख्दिनँ है। यो कुरा जहिले पनि याद राख्नुहोस्। र फेरि म भन्छु, म फाइनेन्समा अहिले कमब्याक गर्न सक्दिनँ किनभने म अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु। अहिले त एक महिना पनि भएको छैन, के टाइम त बस्छु होला, 2-4 महिना 6 महिना त बस्छु होला। सो त्यसपछि अब कुन सेक्टरमा आउँछु त्यो पनि म भनि नै हाल्छु, त्यसैले त्यसमा चिन्ता मान्नु पर्दैन। फलो गरी।